साथीहरू and welcome back again to our channel. Please do subscribe and watch till the end. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला एकदमसँगले? हामी पनि सन्चै छौँ। हाम्रोतिर चाहिँ घाम लागेको छ मजाले, सबैतिर लागेको होला, हावा पनि चलिरहेछ। अनि म चाहिँ भर्खरै स्कुलबाट आएको अनि this is my जुरो। अनि गर्ने भएर म चाहिँ यहाँ कपाल मारी डल्ला पारेर बस्दैछु। अब म अन्दर जानेवाला छु किचन, किनभने अब भोक लाग्यो नि त यसो होइन, बासी भातको डल्लाहरू छ भने त खोजी खानु पऱ्यो भनेर सोच बनाउँदैछु। अब हेरौँ, मैले चाहिँ भेटेँ किचनमा बदामको पोका। अब चाहिँ म यसलाई अपरेसन गर्छु। मिठो मिठो, साह्रै मिठो। यो पाहाडबाट आएको बदाम हो क्या। यहाँ पल्लो घरमा चाहिँ अङ्कल पाहाड गएर आउनुभएको रहेछ, अनि अङ्कलले ल्याउनु भएको। चटपटे बना न हौ।
बनाए।
यस्तो अल्छी छ नि, एउटा चटपटे पनि बनाउँदैन। लु सम्झाइदिनु पर्यो साथीभाइहरू, चिने जानेको कोही इष्टमित्रहरू हुनुहुन्छ भने यसलाई तैनमा लाउने बेला अब हेर न, छि खुच्चोको सिँगाल दाँत खुट्टाको सुली बढालेको, त्यो सुली बढालेको।
ल यसले चाहिँ सुली बढालिदिँदैन ल।
अनि हात कस्तो हुन्छ त्यो हातले समाउँथ्यो होइन।
आँख पड्क्यो क्या।
छिटो न चटपटे बना न हौ।
बाख्रालाई पानी दिएर आइदिन्छ।
ल म दिन्छु। Big accident.
Mummy खै ल्याउनु छिटो, कहाँनिर काटेको छ अब थाहा पनि छैन।
के काट्दै थियो?
हेर न खुट्टा सुट्टा सबै ए चप्पल।
किन चाहिँ छुको त अनि?
अब कता हो कता के?
ल
हल्ला नगरे।
कहाँ हो कहाँ नि अब?
दबाई, यो दबाई के हुँदैन।
के हो?
रगत त खल्ल बगिरहेछ हौ।
काटो काटो।
समातिँदै समातिँदै सब खुन गइहाल्दैन। फर्माउली आइज
उता गएर
छिटो बोल। यो होइन साथी, र चर्को चर्को स्वरमा कराउँदै थियो कि, अनि ले क्यामेरा म भिडियो गर्छु भनेको, अनि त्यहाँबाट थपक्कै ज्ञान भएर हिँडेको त ऊ हाँस्दैछ ऊ।
बोल्ने कुरा सकिसक्यो अघि, अब बोल्नु।
यो कम्तीको छ, यो मुख मुखै लाग्छ। म मात्रै हो ज्ञानी छोरी त यो घर।
कैसा लगा मेरा मजाक?
हो ज्ञानी मम्मी भन्नु त। जब मम्मीले हो भन्छ कि के गर्नु? यो कम्तीको छ, यो मा यो
यस्तो भनेर पाइँदै पाइँदैन नि।
प्यात्तर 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 मुख चलाउँछ।
कट्टा हानुङ्गा। ए काट्दा
मै मात्र ज्ञानी हो। बाउलाई पनि सोधिहाल्छु, बाउ हो कि होइन भन्नु त?
हो हो।
हो हो भनिसक्यो नि।
सेम उयो हुन्छ त डोलो।
अँ।
मैले त चटपटीमा हाल्न बेलाको थिएँ।
एकजना बदाम चटपटीमा हालेर के गर्नु? म चाहिँ बाख्रालाई पानी दिन लाग्दैछु, यहाँ बाल्टी नै देख्दिनँ त हौ। अनि हाम्रो एउटा महाशय चाहिँ यहाँ देखिहाल्नु भयो अघि नै के भयो भनेर होइन, पुरा स्कुलबाट आएर चक्कु छोएर हतार हतार अनि हात काटेर यहाँ बिहोस सुतिरहेछ, ड्रेस पनि खोलेको छैन। पिरमा पऱ्यो है भाइ, टेन्सन भयो नि त टेन्सन। हात ठाडो पारेर जे जति मुख चलाए पनि चटपटी त बनाएर खुवाइ त हो। हाँसो काटेर भित्र
किन बदाम नहाल्नु भएको? मैले राखिदिएको थिएँ नि।
सादा जीवन उच्च विचार खालको चटपटी बनेछ। भुजिया सुजिया चाउचाउ केही पनि छैन त्यही भएर।
यताले मैले देखेको थिइनँ त।
के?
बदाम।
अनि बदाम त
हाम्रो बाउले बुनेको टोपी देखाउँछु म।
ए।
पस्दैन त, कस्तो देख्यो?
सबैले।
ऊ के अरे यो सुद्री दोरीको क्या, गरौँ नगरौँ 3 केजी 4 केजीको छ यसको वेट। यस्तो कला छ मेरो बाउलाई। मेरो बाउ चाहिँ उतातिर जन्मिनु पर्ने क्या, कतातिर अरे चाइनातिर जन्मिनु पर्ने, भौगोलिक मिस्टेक भएन नेपालमा जन्मिनु भएछ। म चाहिँ एकदम जोखिमपूर्ण अवस्थामा छु है साथीहरू। रुखको टुप्पीमा म लिची खान आएको, मेरो घाँटी बल्ल बल्ल अलिक निको भएको छ। हिजो स्वास्थ्य चौकी गएको, हिजोको भिडियोमा हेरिहाल्नु भयो होला। अनि यसरी नै त अलिक सजिलो बसेर बोल्नु पर्यो, लडी मर्छु क्या हो। अनि दबाई खाएको होइन, अलिक निको भएँ, कहिले निको हुन्छ र यो टिपेर खुवाउला भन्ने दाउमा थिएँ म। ऐ कति राम्रो। अनि अलिक निको भयो, त्यही भएर म यहाँ आएको। देख्न सक्नुहुन्छ हाम्रो घरको सानो छ बोट, तै पनि कति धेरै फलेको छ, टन्नै फलेको छ हरियो, तर सबै फुटेको छ। यो रोग लागेको होला सायदै। अब चाहिँ म यो खाइहाल्छु। थुक्नी ल न सानी भन्दै थियो। एकछिनमा एउटा खान्छु ल मस्तले।
त्यो तेरो पछाडिको त्यो झुम्बै फुटेको छ नि, त्यो झार क्याली लाने।
उता पनि पाकल छ, उता पनि पाकेको छ, ऊ त्यहाँ।
किन काँचै छ
खास काँचै गुलियो छ। अघि
फुटेको गुलियो छ।
हो?
सिवाले।
Nice.
Wow. अब यिनी हामी हाम्रो डेली ड्युटीतर्फ घाँसमा जाँदैछौँ। म र मेरो बहिनी। म चाहिँ सरसर्ती हिँड्दैछु, त्यो चाहिँ टोइलेट पसी हाली अनि म चाहिँ अगाडि जाँदैछु। हो मेरो फेभरेट हसिया। यो निधारबाट त डोको पनि हट्न मान्दैन हौ, के हो यस्तो? भाग्यमा पनि यहाँनिर यस्तै फुटाएर हेर्दा के लेखेर डोको लेखेको होला। डोको, घाँस दाउरा, नाम्लो, तेरो थाप्लोमा नाम्लो सधैँ राखिराख भनेर लेखेको होला। बारी पुगिसक्यो हाम्रो फाइनली। अनि हामी जाँदैछौँ घरतर्फ। धेरै घाँस पलाएको छ हाम्रो बारीमा, त्यही भएर छिटो नै बारी पुगिहाल्छ। यहाँ दाजु चाहिँ एउटा फिरिक फिरिक उसको कट्टु हल्लाउँदै, अनि म छु ब्याक साइडमा। सो साथीहरू, आजको मेरो भिडियो चाहिँ काचाकुचुक यस्तै नै थियो। आशा गर्छु सबैजनाले मलाई माया गरिदिनुहुन्छ भन्ने। अनि thanks for watching this video. Thank you so much साथीहरू। नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.